नमस्कार, मुक्तिनाथ खबरको यो विशेष खबरमा यहाँहरूलाई स्वागत छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत कम गर्न दुई पाङ्ग्रे र साना सवारी साधनलाई कम पेट्रोल दिने उपाय अघि सारेको छ। इन्धनको बढ्दो मूल्यका कारण वित्तीय अवस्था नाजुक बनेको भन्दै निगमको सोमबार बसेको बैठकले सरकारलाई 10वटा उपाय सिफारिस गरेको हो, जसमा एउटा उपाय यस्ता सवारी साधनलाई कम पेट्रोलियम पदार्थ दिने पनि उल्लेख छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार इन्धनको मूल्य वृद्धिका कारण मुलुकको अर्थतन्त्र र निगमलाई जोगाउन यस्ता उपाय तत्काल अवलम्बन गर्न आग्रह गरिएको हो। सोमबार बसेको निगमको बैठकले इन्धनको खपत कम गर्न तत्काल 10वटा उपाय अवलम्बन गर्न आग्रह गरिएको र त्यसमध्ये एक दुई पाङ्ग्रे र साना गाडीलाई कम मात्रामा इन्धन दिने पनि रहेको प्रवक्ता उपाध्यायले बताए। मोटरसाइकललाई 5 लिटर, कार र जीपलाई 20 लिटर बढीमा एक पटकमा मात्रै इन्धन दिन आग्रह गरिएको छ। यसबाहेक शनिबार देशका प्रमुख सहरमा सवारी साधन निषेध गर्न लगायतका 10वटा सुझाव सरकारलाई पेश गरिएको छ। सरकारले हटाएको आइतबार सार्वजनिक बिदाको व्यवस्था पुनः लागू नगरी नहुने अवस्था आएको पनि निगमले जनाएको छ। निगमले सरकारलाई पठाएको सुझावमा डिजेल र पेट्रोल गाडीको आयात प्रतिबन्ध गर्न, सरकारी, निजी र दुई पाङ्ग्रे सहितका सबै खाले सवारी साधन पूर्ण क्षमतामा सञ्चालन गर्न, जोर बिजोर प्रणाली कार्यान्वयनमा ल्याउन, छोटो दूरीमा सवारी साधनको प्रयोग नगर्न, ढुवानीका सवारी साधनहरू पूर्ण क्षमतामा चलाउने व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। निगमले अधिकतम मात्रामा सवारी साधन तथा घरायसी प्रयोगमा विद्युत खपत गर्ने वातावरण मिलाउन पनि सरकारलाई भनेको छ। इन्धन खपत नघट्ने र आर्थिक स्रोत पनि नजुट्ने अवस्था बनेपछि सरकारसँग फेरि खपत कम गर्ने उपायका लागि आग्रह गरिएको निगमले जनाएको छ। गत चैत्र 13 गते पनि यस्तो प्रस्ताव गरिएको थियो। बिदाले पेट्रोलको खपत घटेको पनि थियो, तर सरकारले त्यो व्यवस्था हटायो। अवस्था फेरि जटिल बन्दै गयो। अब फेरि खपत कमका उपायमा नगई नहुने अवस्था बनेको निगमले जनाएको छ। यसैबीच नेपाल आयल निगमले घाटा चुलिएर थेग्नै नसक्ने अवस्था बनेको भन्दै प्रधानमन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको ध्यान आकर्षण गराएको छ। सोमबार दुवै निकायमा पत्राचार गर्दै निगमले आर्थिक स्रोतको जोहो नभए निकट भविष्यमै इन्धन आपूर्ति प्रभावित हुन सक्ने चेतावनी दिएको हो। निगमका कार्यकारी उमेश प्रसाद थानीले लेखेको पत्रमा भनिएको छ, विषम परिस्थितिमा निगमलाई कुनै स्रोतबाट आवश्यक रकम उपलब्ध हुन नसके, मूल्य समायोजन पनि हुन नसकेको हुँदा निकट भविष्यमा नै पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या हुने उल्लेख छ। घाटा धान्नै नसकिने अवस्थामा पुगेको भन्दै निगमले यसबाट बच्नका लागि स्वदेशमा इन्धन खपत कम गर्नुको विकल्प नभएको पनि पत्रमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म निगम 55 अर्ब रुपियाँमा नोक्सानीमा जाने देखिएको भन्दै पत्रमा भारतलाई इन्धन खरिदको भुक्तानी गर्नुपर्ने रकम 30 अर्ब नाघेको पनि उल्लेख छ। निगमको वित्तीय अवस्था साह्रै बिग्रिएपछि प्रधानमन्त्री र वाणिज्य मन्त्रीलाई यसबारे ध्यान आकर्षण गराएको निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले बताएका छन्।